Up the sport. For the first time when that person, that kid played that game, it was for the joy of the game.
2 वर्ष अघि क्यान र मोन्टीबीच भएको सम्झौताको अवधि सकिनै लाग्दा क्यानले अघिल्लो साता युवा खेलाडीका लागि ब्याटिङ क्लिनिकको आयोजना गर्यो, जुन प्रशिक्षकका रूपमा मोन्टीको अन्तिम भूमिका थियो। खासमा मोन्टीको सम्मानजनक विदाईकै लागि क्यानले ब्याटिङ क्लिनिक आयोजना गरेको थियो। लगत्तै क्यानले मोन्टीसँगको सम्झौता नवीकरण गरेन र अहिलेसम्मको योगदानका लागि धन्यवाद भन्यो। कठिन अवस्थामा ओडिआई रिटेन गरिदिएको र नेपाली क्रिकेटलाई बिर्सनै नसकिने सफलता हात लगाइदिएको श्रेय पनि क्यानले मोन्टीलाई दिएको छ। आफ्नो करार नथपिएकोमा मोन्टी पनि दुखी छैनन्, तर उनले फेरि पनि जोडिन सक्ने सम्भावनालाई सङ्केत गर्दै बिदाइ होइन, हार्दिक धन्यवाद भनेका छन्। फेसबुकमा लामो स्टेटस लेख्दै मोन्टीले गुड बाई नभएर धन्यवाद हो भनेका छन्। आफ्ना लागि यी 2 वर्ष निकै अविस्मरणीय भएको उनको भनाइ छ र उनले आफूलाई प्रशिक्षकको जिम्मेवारी दिएकोमा क्यानलाई धन्यवाद दिँदै जुनसुकै अवस्थामा पनि नेपालको समर्थन गर्न नछाड्ने, समर्थकहरूलाई यो विश्वास कायमै राख्न अनुरोध गरेका छन्। मोन्टी फर्केपछि अब नेपाली टिमलाई कसले सम्हाल्छ भन्ने बहस सुरु भएको छ। निर्धारित तालिका अनुसार राष्ट्रिय टिमले आगामी जुनमा मात्रै अन्तर्राष्ट्रिय खेल खेल्नेछ। त्यस अगावै नयाँ कोच नियुक्त गरिने क्यान बताउँछ। क्यानका पदाधिकारीहरू भन्छन्, अब छिट्टै बस्ने बैठकमा नयाँ कोच नियुक्तिबारे छलफल हुन्छ। डेभ वाटमोर, पुबुदु दासानायके लगायत चर्चित प्रशिक्षकहरूले नेपाली टिम सम्हालिसकेका छन्। तर अब आउने प्रशिक्षकलाई चुनौती के छ भने उसले मोन्टी देसाईले भन्दा बढी उपलब्धि नेपाललाई दिलाउनु पर्नेछ, नेपाललाई टेस्ट राष्ट्रको सूचीमा पुर्याउनु पर्नेछ।